सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। साम्राज्यवादी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। देशभक्ति नागरिक एक हौँ, एक हौँ, एक हौँ। देशभक्ति नागरिक संयुक्त राष्ट्रवादी मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त राष्ट्रवादी मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। साम्राज्यवादी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। देशभक्ति नागरिक एक हौँ, एक हौँ, एक हौँ। देशभक्ति नागरिक
सम्झौता खारेज गर। भ्रष्ट दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर, राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर, राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर, राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर, राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर। एमसीसी सम्झौता खारेज गर। वरिष्ठ सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
लागू गर्ने भनेर चाहिँ संसदमा अनुमोदन गर्ने भनेको छ। यो सम्झौता हाम्रो देशको लागि निकै घातक छ। यसले हाम्रो चाहिँ नेपाली चाहिँ नागरिकहरूलाई चाहिँ आफ्नो अधिकार चाहिँ अमेरिका सरकारले चाहिँ खोज्छ र सम्पूर्ण अमेरिका सरकारले जे भन्छ त्यही अनुसार चाहिँ पराधीन भएर बाँच्नुपर्ने अवस्था अहिले छ। यो संसदबाट पारित गर्ने अवस्थामा छ। यसको हामी सबै मिलेर एकजुट भएर चाहिँ यो एमसिसीको विरुद्धमा चाहिँ नेपाली चाहिँ नागरिकले जागरण भएर यसलाई खारेज गर्नुपर्छ भनेर हामीले माग राख्दछौँ। धन्यवाद।
सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, आज मुलुक कोरोना भाइरसका कारणले सङ्क्रमित अवस्थाले जुन आक्रान्त रूपमा जलिराखेको छ, यस दर्दनाक अवस्थामा राज्यले अर्को खतरनाक खेल खेल्दै यो मुलुकलाई अन्य साम्राज्यवादीको दासत्व स्वीकार गर्ने परिवेशमा जुन सरकार लागेको छ, यो प्रति हामीले घोर आपत्ति जनाएका छौँ। यो प्रति हाम्रो घोर आपत्ति छ, विरोध छ। हरेक नागरिकले यसको विरोध गर्न जरुर छ। आज एमसिसी सम्झौता कार्यान्वयन गर्दै यो मुलुकलाई अमेरिकन साम्राज्यवादको निशाना बनाउँदैछ, अमेरिकन साम्राज्यवादको दासत्व स्वीकार गर्दैछ र यसको लागि नेपाली नेताहरू त्यसका दास बन्नको लागि साम्राज्यवादको ललिपप खाएर जुन किसिमले अगाडि बढेका छन्, यो प्रति हरेक नागरिक सचेत भएर आज एमसिसीको विरोध गर्नुपर्ने अवस्था सिर्जित भएको छ। यसले हामीलाई के देखाएको छ भने आज यो मुलुकको स्वाधीनता नष्ट भएको छ। आज यो मुलुकका हरेक नागरिकको सार्वभौमसत्ता सम्पन्न नागरिक भएर बाँच्ने अधिकारलाई यसले हनन गरेको छ। आज हाम्रो अधिकारलाई कुण्ठित गर्दै हाम्रो बौद्धिक क्षेत्रलाई विदेशी मुलुकसँग बेच्दै यो सरकारले आफ्नो स्वाधीनतालाई खलल पुर्याएको छ। आज आफ्नो संविधानलाई निलम्बन गर्दै एउटा अमेरिकन कम्पनीको संविधानलाई लागू गरेर कार्यान्वयन गर्ने पक्षमा राज्य आज उद्धत रहेको छ। त्यसको लागि सम्झौतालाई संसदभित्र टेबल गराएर अनुमोदनको लागि सरकार लालायित भएको छ। यसमा प्रमुख प्रतिपक्ष दल हिजडाको रूपमा उपस्थित भएर त्यसलाई एक सूत्रीय मागमा अनुमोदन गर्नुपर्छ भनेर लागिराखेको छ। आज नेपाली नागरिकको स्वास्थ्यका कारणले बाँच्न पाउने अधिकार कुण्ठित भएको छ। आज नेपाली नागरिकको शैक्षिक अधिकार कुण्ठित भएको छ। आज नेपाली अधिकारले नागरिकहरूले एक छाक खान पाउने, पेटभरि खान पाउने अधिकारबाट वञ्चित हुन बाध्य भएको छ। यो सामाजिक परिवेशका कारणले जुन किसिमको परिस्थिति सिर्जना हुँदै गर्दा राज्यका ठेकदारहरू फेरि त्यस कुरामाथि खेलवाड गर्दै रातारात अरबपति भन्ने जुन किसिमको सपना बोकेर एमसीसी जस्ता घातक प्रयास गरिरहेका छन्, हामी च्यालेन्ज गर्छौँ। आज यहाँहरूले देख्नुहोला, राज्यले देख्ला, यहाँ थोरै मान्छेहरूको उपस्थिति भए पनि यो अत्यन्तै गुणात्मक र प्रभावकारी उपस्थितिले खबरदारी गर्दैछ। र हामी अर्को चुनौती के भन्न चाहन्छौँ भने नेपाल सरकारका सांसदहरू, तिमीहरू यो सम्झौतालाई यहाँ कार्यान्वयन गरौँ, यहाँ त्यहाँबाट अनुमोदन गर्यौ भने हामी तिमीहरूलाई यो देशबाट आफ्ना क्षेत्रबाट निकाला गर्नेछौँ, निषेधित गर्नेछौँ। त्योप्रति पनि हामी चुनौती दिन चाहन्छौँ। यसलाई के नसोच्नु भने अब देशमा थोरै नागरिकहरू उपस्थित भएर केही हुनेवाला छैन। 3 करोड नागरिक हाम्रो पक्ष होइन। यो दिवा सपना नदेख्नु। आज त्यसले दुई चारवटा उदाहरणहरू हाम्रा बिचमा पेश गरेको छ। आज नेपालको सिमानामा धावा बोलिएको छ, नेपाली सिमाना भारतले लुटेको छ। त्यसमा नेपालको निशान छाप परिवर्तन गर्ने भनेर यो संसदमा टेबल भएको अध्यादेशलाई फेरि लर्खराउने उद्देश्यका साथ प्रतिपक्ष लगायतका अन्य राजनीतिक दलहरूले संसदमा फेरि अर्का संविधान संशोधनका फिर्ता ल्याउने भन्दा त्यसप्रति खेलवाड गरिएको अवस्था छ। आज नेपालको सिमानामा सशस्त्र प्रहरी बल प्रयोग गरेर परिचालन गरिएको छ भने यो देशभित्रका नागरिकहरूलाई एमसीसी कार्यान्वयन गर्नको लागि सेना प्रयोग गर्ने अवधारणामा सरकार लागि परेको छ। खबरदार, यो प्रति पनि हामी चुनौतीका साथ खबरदारी गर्न चाहन्छौँ कि सेना परिचालन गरे पनि खनेर गाडिँदैछ र भारतबाट ल्याइएका सामग्रीहरू नेपालीका भान्सामा पुर्याइँदैछ। यही हो देश कृषि प्रधान देश भन्ने यो दलाल प्रधान देशको रूपमा आज यो मुलुक विकसित भएको छ। त्यसलाई पनि, त्योप्रति पनि हामी घोर आपत्ति जनाउन चाहन्छौँ र त्यस्ता खाले अवाञ्छनीय गतिविधि गर्ने यो कोहीलाई पनि राज्यले कानुनी कारवाही गर्नुपर्छ, होइन भने हामी त्यसलाई सामाजिक रूपमा नङ्ग्याउने अभ्यास गर्नेछौँ र त्यो पनि हाम्रो चुनौतीको सङ्घर्ष हुनेछ। अबका दिनमा हामी भन्दैछौँ, आज मुलुक एउटा आक्रान्तले बल्झिराखेको बेलामा करोडौँ रुपियाँ कमाउने अर्को खेलका धन्दा गरिराखिएको छ। आज चैत 11 गतेबाट यो मुलुक लकडाउनका अवस्थाले यहाँका व्यापार व्यवसाय ठप्प छन्। तर राज्यले के गर्न खोजेको, नागरिकलाई सर्वहारा गराउने उद्देश्य खोजेको, रातारात कमिसन खाने कमिसनको र हामी भन्दछौँ आगामी दिनमा राज्यका छोड्दै गरेर पनि स्वतन्त्र र कुनै पनि राष्ट्रको पराधीन नबनेको यो मुलुक आज एमसिसीबाट साम्राज्यवादको पराधीन बन्दैछ। त्योप्रति खबरदार गर्दै हरेक नागरिकलाई राष्ट्रियताका सवालमा, राष्ट्रभित्र भएका विकृतिजन्य कुराहरूका सवालमा एकमत भएर अगाडि उभिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र सँगै हिजोका दिनहरूमा हामीले धेरै वादलाई भोट हाल्यौँ। अबका दिनमा कसैले वाद नभनिकन राष्ट्रवादको कुरामा सबै नागरिकहरू एकबद्ध हुने कि नहुने आजको नैतिक प्रश्न सबै नागरिकहरूको बिचमा उभिएको छ, तेर्सिएको छ। र म सम्पूर्ण नागरिकहरूलाई एकबद्धताका साथ राष्ट्रवादका कुरामा एकचिक्क भएर लाग्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले संविधानमा संसदभित्र टेबल हुँदै गर्दा भारत मधेस परास्त राजनीतिक दलहरूले भन्दैछन् भारतसँग सहकार्य नगरिकन परास्त गर्न सकेनौँ, सामाजिक रूपमा नङ्ग्याउन सकेनौँ भने यो मुलुक हाम्रो काबुमा, नेपालीको काबुमा रहने छैन र हामीले हाम्रो नेपाल, हामी नेपाली भन्ने गर्व गर्ने ठाउँ रहने छैन। त्यसको लागि पनि पहिला हामीले हाम्रो नेपाल भनेर गर्व गर्ने ठाउँ खोज्न जरुर छ र त्यसमा सम्पूर्ण राष्ट्रवादी शक्ति यीहरू र सम्पूर्ण राष्ट्रवादी नागरिकहरूलाई एकताबद्ध तरिकाले यो अभियानमा लागिदिनु हुनको लागि हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट यहाँहरूप्रति हार्दिक अपिल गर्दै आजको कार्यक्रमलाई यहाँ विधिवत समापन भएको घोषणा गर्दै र यहाँहरू सबैलाई हाम्रो छोटो निमन्त्रणालाई उपस्थित सहयोग गरेर स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यहाँ विसर्जन भएको घोषणा गर्छु। धन्यवाद। हरि तिवारी, हाम्रो नेपाल हामी नेपाली अभियान केन्द्रीय सहसंयोजक।
यो एमसिसीको बारेमा थोरै तपाईँहरूको धारणा के छ भन्नुहुन्छ?
यो मुलुकको सार्वभौम सत्ता सम्पन्नको प्रति खेलवाड गरिराखेको छ।
यो मुलुकलाई घातक छ, यसले राष्ट्रको स्वाधीनतालाई खलल पुर्याउँदैछ, यो मुलुकको बौद्धिक क्षेत्र बेचिँदैछ, यो मुलुकलाई अमेरिकन साम्राज्यवादको वादलाई स्वीकार गर्ने वातावरण सिर्जना गरिएको छ र यो मुलुकभित्र अमेरिकन साम्राज्यवादको हाबी हुने जुन किसिमको परिवेश बनेको छ, हामीले त्यसको विरोध गरेका छौँ। र यो मुलुकको विकास गर्नको लागि यहीँको बजेटलाई, विकास बजेटलाई पूर्ण रूपमा खर्च गर्यो भने यो मुलुक सशक्त रूपमा विकास हुन सक्छ। यहाँ एमसिसी जस्ता कुनै पनि सिसीहरूको आवश्यकता छैन। यो मुलुक अहिलेसम्म कसैको नि पराधीन रूपमा स्थापित भएको छैन, कसैको उपनिवेश नबनेको मुलुक आज अमेरिकन साम्राज्यवादको उपनिवेश बन्ने वातावरण जुन राजनीतिक नेतृत्वले गरेको छ, यो प्रति हाम्रो चाहिँ खेद छ, आपत्ति छ र त्यसको हामीले घोर विरोध गरेका छौँ। यो एमसिसी सम्झौता जुन राज्यले अमेरिकन कम्पनीसित गर्दैछ र त्यो गरिसकेको सम्झौतालाई नेपाल सरकारको संसदबाट निकायले अनुमोदन गर्नको लागि संसदमा टेबलिङ भइराखेको छ। त्यसले यो राष्ट्रको स्वाधीनतामाथि खलबल पुर्याउँछ, नेपाली सार्वभौमसत्तालाई त्यसले खलल पुर्याउँछ र हामीले हाम्रो स्वाधीनता गुमाउँछौँ र यो मुलुकले अन्य मुलुकको दासत्व स्वीकार गर्नुपर्छ र त्योबाट मुक्त हुनुपर्छ भन्ने हाम्रो जोरदार माग हो र त्यसको विरुद्धमा त्यो संसदबाट अनुमोदन हुनु हुँदैन र एमसिसी नेपालमा कार्यान्वयन हुनु हुँदैन र त्यो अनुमोदन गर्नु हुँदैन भनेर त्यसको विरुद्धमा यो कार्यक्रम गरेको।
तपाईँहरू यहाँ सडकमा आएर बोलेर नारा जुलुस लगाएर अथवा ब्यानर टाँगेर मात्रै सोच्नु हुन्छ कि अन्य कुनै प्रक्रिया पनि छ तपाईँको?
अब यो के हो भने आन्दोलनका चरणहरू चरणबद्ध हुन्छन्। कुनै चरणमा हामीले हस्ताक्षर अभियान पनि यही ठाउँमा गऱ्यौँ अनि त्यसलाई काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गऱ्यौँ। लगभग 81 लाख हस्ताक्षर मानव अधिकार आयोगमा हामीले बुझायौँ। नेपाल सरकारले बुझ्न मानेन, मानव अधिकार आयोगमा बुझायौँ। अनि त्यसपछि सामाजिक सञ्जाल त्यसको लागि एउटा प्रयोग गऱ्यौँ अनि विभिन्न मन्त्रालय, जिल्ला प्रशासन कार्यालय मार्फत सङ्घीय संसदका सभामुखलाई ज्ञापन पत्र बुझाउने कार्य पनि गऱ्यौँ। र ती चरणहरू पार गर्दै आउँदा अब फेरि हाम्रो चरण के हो भने सडक सङ्घर्ष हो। आन्दोलनको सबै कुरालाई परिणाममुखी बनाउने भनेको सडक सङ्घर्ष नै हो र सडक सङ्घर्षले त्यसलाई एउटा मूर्त रूपमा लैजान्छ भन्ने हाम्रो अहिलेसम्मको राजनीतिक एउटा देखाएको आधार पनि हो। अर्को कुरा अहिलेको आवश्यकता पनि हो र त्यो आवश्यकता योबाट परिपूर्ति हुन्छ भन्ने हामीलाई लाग्छ।
सरकारले अथवा प्रधानमन्त्रीले भनिरहनु भएको छ कि एमसिसी पास हुन्छ र नेपाली काङ्ग्रेसको पनि समर्थन रहेको छ र यसलाई कार्यान्वयन ल्याउनको लागि संसदले पास गर्नुपर्ने हुन्छ, तर नेकपा र काङ्ग्रेस मिलेपछि त अटोमेटिक पास हुन्छ होला।
ठिक छ होइन, ठेक्छौँ हामी। हामी के चाहन्छौँ भने यो मुलुकले अहिले एमसिसी सम्झौता कार्यान्वयन गरे प्रतिपक्ष दल र सत्ता पक्ष भएर भने पनि यो मुलुकमा कार्यान्वयन हुने परिवेश हामी बनाउन दिन्नौँ भन्ने हाम्रो दाबी हो। के हो भने नागरिकले त्यसलाई चाहेनन् भने एमसिसी नेपालमा कार्यान्वयन हुन सक्दैन भन्ने हाम्रो मान्यता हो र कहीँ न कहीँ नेपालका नागरिकहरूले त्यसलाई नचाहे, यसको प्रस्तावना भारतीय सरकारले अनुमोदन नगरे यो कार्यान्वयन हुन सक्दैन भन्ने पनि कहीँ न कहीँ बुँदाहरू भेटिन्छ। त्यस कारणले गर्दाखेरि पनि व्यापक नागरिकको दबाब हुँदाहुँदै एमसिसी कार्यान्वयन हुन सक्दैन भन्ने हाम्रो
संसदबाट पारित भयो भने पनि कार्यान्वयनमा चाहिँ चुनौती दिनुहुन्छ।
कार्यान्वयनमा चुनौती गराउने हो, अवरोध गर्ने।
त्यहाँ त अरबौँ रुपियाँको कुरा आइरहेछ, जनतालाई र देशलाई घाटा हुने त्यस्ता के के बुँदा छन् त एमसिसी?
अब यस्तो छ, अरबौँ घाटा भन्नाले अरबौँ 25, 55, 13 अर्बको कुरा छ होइन। अनि त्यसमा के छ भने नेपाल सरकारले 13 अर्ब त्यसमा लगानी गर्छ। 13 अर्बको आर्थिक लेखा परीक्षण नेपाल सरकारले गर्न पाउँदैन। त्यो पैसा जाने कहाँ? ल 55 अर्बको कुरा छोडिदिउँ, 13 अर्बको लेखा परीक्षण नै नेपाल सरकारले गर्न पाउँदैन। नेपालको बौद्धिक हस्तक्षेप सबै अमेरिकन सरकारले गर्छ, अनि अमेरिकन एमसिसी कम्पनीले गर्छ, अनि एमसिसी कम्पनीले यो नेपालको बौद्धिक सम्पत्ति उसको हुने, यसको लेखा परीक्षण उसले गर्ने, अनि त्यो अवधि कार्यान्वयन हुँदैसम्म आवश्यक पर्ने बौद्धिक जमातलाई उसले सडुवा बडुवा सबै उसले गर्ने, नेपाली जनताले त्यो बारेमा केही बोल्न नपाउने, केही कुराहरू बाजिए भने नेपाली नागरिकले मतदान गरेर प्राप्त गरेको संविधानलाई पनि निलम्बन गरेर एमसिसीका जुन बुँदाहरू कार्यान्वयन गरिन्छ भन्ने छ, त्यसले के बनाउँछ भने नेपाल अमेरिकन साम्राज्यवादको उपनिवेश बन्दैछ भन्ने यसले पुष्टि गर्छ। त्यो पुष्टि गरेको हुनाले हामी नेपाललाई अमेरिकन साम्राज्यवादको उपनिवेश हुन दिँदैनौँ भन्ने हाम्रो दाबी हो र हाम्रो सङ्घर्ष पनि हो।
सत्ता पक्ष र विपक्ष अथवा केही मात्रामा सामाजिक सञ्जालका व्यक्तिहरूले मात्रै यसको विरोध गरेर देखिया छ। त्यसको बारेमा हामीले जनतालाई बुझाउन नसकेको हो कि बुझेर पनि जनताहरू त्यो निभ्यो भनेको?
यस्तो छ, सडक सङ्घर्ष गरिदिने आधार नदेखेको हुनाले जनताहरू अहिले निरीह बनेको अवस्था हो। हामी त्यो कुरालाई चिरेर हरेक नागरिकलाई सडकमा ल्याउने प्रयास चाहिँ गर्छौँ र त्यो कुरामा हामी सफल पनि हुन्छौँ भन्ने हाम्रो दाबी। जरुर यो राज्यले बाध्यात्मक परिस्थिति बनायो। कस्तो बाध्यात्मक बनायो भने आज धेरै विकृति मच्चायो। तपाईँ हेर्नुहोस्, पोखराको वडा नम्बर 15 को वडा अध्यक्षज्यूले तरकारी एउटा धादिङबाट ल्याइएको तरकारीलाई मन्डीमा जेसिबीले खाल्टा खनेर गाडिदिनु होइन। यहाँ फेरि के देखिन्छ भने भारतबाट आयातित तरकारीहरू नेपालीहरूका भान्सामा देखिन्छ होइन। नेपाललाई कृषि प्रधान देश भन्ने, नेपालको उत्पादन भएको तरकारी खाल्टामा गाड्ने, अनि फेरि एमसिसीलाई नेपाली नागरिकले दबाब सिर्जना गर्दैछन् भनेर नेपालको सिमाना मिचिएको छ, सशस्त्र प्रहरी बल लगाएर त्यहाँ राख्ने, नेपाली नागरिकलाई दमन गर्नको लागि सेना परिचालन गर्ने राष्ट्रपतिसँग प्रधानमन्त्रीले चाहिँ अनुमति माग्ने, यो कस्तो खाले कुरा भने यसले के बनाएको छ भने नागरिकलाई दबाब सिर्जना गर्ने, त्यो दबाबबाट एमसिसीलाई कुनै पनि हालतमा चाहिँ कार्यान्वयन गराइ छाड्ने, त्यसबाट आउने कमिसन, त्यसबाट आउने हिस्सेदार जति प्रतिशत लिने हो त्योबाट चाहिँ रातारात अरबौँपति बन्ने जुन सपना उनीहरूले देखेका छन् त्यो कार्यलाई चाहिँ अवरोध गर्नै पर्छ। त्यसको लागि हरेक नागरिक सबै ठप्प भएको बेलामा, कहीँ पनि आम्दानीको स्रोत जिरो भएको बेलामा राज्यले बाध्यात्मक कर तिर्नुपर्छ भनेर मिति तोकिरहेको छ उद्योग व्यवसायहरूलाई। यो पनि अर्को बाध्यता बनेको छ। आज मजदुरहरू एक छाक पेटभरि खान नपाउने अवस्थामा राज्यले के गरिरहेछ भने कमिसनको लागि 600 गाडी भन्सार छुटाएर नेपाल प्रवेश गराएर बिक्री गरेको छ। राष्ट्रपतिलाई करोडौँको कार्पेट किन्ने पैसा छुट्याएको छ। राज्यका मन्त्रीहरूलाई चाहिँ सुविधा सम्पन्न बनाउन राज्य लालायित बनेको छ। नागरिकहरू खान नपाएर भोकमरी भएर छटपटिन परेको छ। एउटा बिरामी सिटामोल खान नपाएर मरेको बिरामीलाई पछि हुँदै नभएको कोरोना लाग्यो भनेर चाहिँ कोभिड-19 को चाहिँ देखियो भनेर चाहिँ घोषणा गरेर राज्य चोखिने बाटो चाहिँ अहिले गरिराखेको छ र त्यसको हाम्रो विरोध हो। त्यसको लागि हामीले यो बाध्यात्मक रूपमा हामीले चाहिँ लकडाउनको बेला सङ्घर्ष गर्नु परेको आज हामीले सुरुवात गरेका छौँ। यो सङ्घर्ष के नजानुहोस् भने आज थोरै मान्छेको उपस्थिति भए पनि हामी गुणात्मक रूपमा धेरै छौँ भन्ने हामीले बुझेका छौँ र भोलिका दिनमा योभन्दा धेरै गुणा नागरिकहरू उभ्याएर हामी अर्को आन्दोलन सुरु गर्छौँ। सांसदलाई त हामीले के भनेका छौँ भने हाम्रो एउटा अभियान पनि हाम्रो अभियानले बनाएको छ। हाम्रो नेपाल हामी नेपाली अभियानले प्रत्येक आफ्नो क्षेत्रका सांसदहरूलाई फोन गरेर यो एमसिसीको विरुद्धमा लाग्नु, संसदमा त्यसमा भोट हाल्न उपस्थित नहुनु भनेका छौँ। र हामीले के भन्छौँ भने तपाईँहरूको मिडिया मार्फत यदि यो मुलुकलाई अमेरिकन साम्राज्यवादको उपनिवेश बनाउनको लागि कथित एमसिसी सम्झौतालाई कार्यान्वयन गर्नको लागि अनुमोदन गरे भने प्रत्येक सांसदलाई जिल्ला निषेध गर्ने हाम्रो अभियान रहनेछ। जिल्ला प्रवेशको निषेधको घोषणा गर्छौँ। त्यसले पनि हामी दबाब दिन्छौँ, राजनीतिक रूपमा दबाब दिन्छौँ, नागरिकको रूपमा दबाब दिने। नागरिक बिना त राजनीतिक दल त बन्दैन नि। राजनीतिक दलको लागि चाहिनेको त नागरिक हो। नागरिकले खबरदारी गर्यो भने तिनको राजनीतिक हैसियत कहाँ रहन्छ? रहँदैन नि। त्यसबाट नङ्ग्याउनु हो। अहिलेको सङ्घर्षको अभियान त्यो हो।
तपाईँको अभियान जस्ट एमसिसी विरुद्ध मात्रै हो कि देशमा भएका भ्रष्टाचार छ, अनियमितता छ, हिजो भर्खर करको कुरा आयो, तरकारीको कुरा आयो, त्यसको विरुद्धमा पनि हो?
होइन, मैले भने नि तपाईँलाई अघि नै भने, यहाँ तरकारी गाडेको कुरालाई भने यो मुलुक अघि मैले त्यहाँ बोल्दा पनि भने यो मुलुक कृषि प्रधान देशभन्दा कमिसन प्रधान देश भयो। किन भन्दा नेपालमा उत्पादन गरेको तरकारी खाल्टोमा हाम्रो यो
तपाईँको संयोजक केन्द्रीय संयोजक चाहिँ ज्ञान शाही होइन?
हजुर,
ज्ञान शाहीमाथि पटक पटक चाहिँ साङ्घातिक आक्रमण भइरहेछ। तपाईँहरू आफूले आफूलाई चाहिँ म माथि हुन्छ भन्ने सोच छैन?
हाम्रो संयोजकजीलाई पटक पटक आक्रमण भएको छ। हामीसँग पनि नसँग पनि फेरि डराउँदैनौँ। जहाँ 3चोटि 4चोटि आक्रमण हुँदा नि उहाँ जसरी डटेर हिँड्नु भएको छ, हामीमाथि आक्रमण भयो भने पनि हामी भोलिका दिनमा फेरि आक्रमणसँग डराउँदैनौँ, फेरि त्यसरी नै डटेर हिँड्छौँ। आक्रमण हुन्छ भनेर हामी डराउँदैनौँ।
तपाईँको यो अभियान सफल रहोस् र एमसिसी फेल होस्, तपाईँको चाहना अनुसार चाहिँ यो काम रहोस्।
हस्, धन्यवाद। यहाँको मिडियामा जसरी हाम्रो कुराहरूलाई सार्वजनिक गर्ने अवसर दिनुभयो, यो प्रति यहाँलाई आभार व्यक्त गर्छु। धन्यवाद। खनेर गाडिँदैछ र भारतबाट ल्याइएका सामग्रीहरू नेपालीका भान्सामा पुर्याइँदैछ। यही हो देश कृषि प्रधान देश भन्ने यो दलाल प्रधान देशको रूपमा आज यो मुलुक विकसित भएको छ। त्यसलाई पनि त्योप्रति पनि हामी घोर आपत्ति जनाउन चाहन्छौँ र त्यस्ता खाले अवाञ्छनीय गतिविधि गर्ने यो कोहीलाई पनि राज्यले कानुनी कारवाही गर्नुपर्छ, होइन भने हामी त्यसलाई सामाजिक रूपमा नङ्ग्याउने अभ्यास गर्नेछौँ र त्यो पनि हाम्रो चुनौतीको सङ्घर्ष हुनेछ। अबका दिनमा हामी भन्छौँ, भन्दैछौँ, आज मुलुक एउटा आक्रान्तले बल्झिराखेको बेलामा करोडौँ रुपियाँ कमाउने अर्को खेलका धन्दा गरिराखिएको छ। आज चैत 11 गतेबाट यो मुलुक लकडाउनका अवस्थाले यहाँका व्यापार व्यवसाय ठप्प छन्। तर राज्यले के गर्न खोजेको, नागरिकलाई सर्वहारा गराउने त्यसको खोजेको रातारात कमिसन खाने, कमिसनको आगामी दिनमा छोड्दै गरेर पनि स्वतन्त्र र कुनै पनि राष्ट्रको पराधीन नबनेको यो मुलुक आज एमसिसीबाट साम्राज्यवादको पराधीन बन्दैछ। त्योप्रति खबरदार गर्दै हरेक नागरिकलाई राष्ट्रियताका सवालमा, राष्ट्रभित्र भएका विकृतिजन्य कुराहरूका सवालमा एकमत भएर अगाडि उभिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र सँगै हिजोका दिनहरूमा हामीले धेरै वादलाई भोट हाल्यौँ। अबका दिनमा कसैले वाद नभनिकन राष्ट्रवादको कुरामा सबै नागरिकहरू एकबद्ध हुने कि नहुने आजको नैतिक प्रश्न सबै नागरिकहरूको बिचमा उभिएको छ, तेर्सिएको छ। र म सम्पूर्ण नागरिकहरूलाई एकबद्धताका साथ राष्ट्रवादका कुरामा एकचिक्क भएर लाग्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले
ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। साम्राज्यवादी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। देशभक्ति नागरिक एक हौँ, एक हौँ, एक हौँ। देशभक्ति नागरिक संयुक्त राष्ट्रवादी मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त राष्ट्रवादी मोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। साम्राज्यवादी हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। देशभक्ति नागरिक एक हौँ, एक हौँ, एक हौँ। देशभक्ति नागरिक
सम्झौता खारेज गर। भ्रष्ट दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर, राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर, राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर, राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर, राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर।
रक्षा गर, रक्षा गर।
एमसिसी सम्झौता खारेज गर,